यी सुन्दर डाँडापाखाहरू हेरिरहँ हेरिरहँ जस्तो लाग्ने पाटो परेको जमिन। यो हो बल्लेको लेक। हामी यतिखेर बल्लेको लेकमा उपस्थित भएका छौँ। केही समयको लागि बल्लेको अर्को चुचुरासम्म पुग्नको लागि हाम्रो योजना तय गरिँदैछ। रमाइलो गर्दै, मनोरञ्जन गर्दै हाम्रो दृश्यमा देखिएको त्यो चुचुरासम्मको यात्रा अब हाम्रो तय गरिँदैछ। अब हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ। हामीले करिब 2 दिनको यात्रा सिद्ध्याएर आजको नयाँ यात्रा बिहानै 6 बजे उठिसकेपछि हामी खाजा नास्ता गरेर हाम्रो यात्रा अगाडि बढाएका थियौँ। आज हामीले यात्रा गरेको दोस्रो दिन। हाम्रो आजको मिसन बल्लेको चुचुरोसम्म पुग्ने। रमाइलो गर्दै, हाँसो ठट्टा गर्दै अगाडि बढिरहेको हाम्रो यो सुन्दर यात्रा। लेकमा पाइने यो सेतो रूपमा देखिरहनु भएको छ मै, जसलाई गालिम भनेर चिन्ने गरिन्छ। हामी खर्कबाट यो मै लिएर हाम्रो यात्रा पिउँदै अगाडि बढाइरहेका छौँ। भवानी माईलाई दर्शन गरिसकेपछि हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ। ध्वजा पताका र भवानी माईलाई यो केही कोसेली चढाइसकेपछि हाम्रो यात्रा यसरी सुरु हुन्छ। यो हो बाँसको तामा जस्तै निगालाका टुसाहरू, जुन पलाउँदै गरेका टुसा तरकारीको लागि प्रयोग गर्ने गरिन्छ। हामीले यी टुसाहरू हातमा बोकेर, झोलामा बोकेर हाम्रो यात्रा निरन्तर अगाडि बढाइरहेका छौँ। हाम्रो योजनामा केही अलिकति समस्या देखिए जस्तो भए पनि अझै योजनाको तर्खर गरिँदैछ। केही यात्रीहरू अगाडि बढिसकेका छन् भने केही यात्रीहरू पछाडि योजना बनाउन व्यस्त देखिन्छन्। माथि देखिने त्यो चुचुरोमा पुग्नको लागि बाटो दुईवटा छ, कताबाट जाने। हाम्रो योजना अनुसार अब अगाडि गएका यात्रीहरूले एउटा बाटो लिएका छन् भने पछाडिका यात्रीहरूको अर्को योजना बन्दैछ। अब सकेसम्म उनीहरू पनि यही बाटो भएर आफ्नो यात्रा तय गर्छन् भन्ने अभिलाषाका साथ म यो भिडियो तपाईँहरूमाझ कैद गरिरहेको छु। सुन्दर दृश्य र मनमोहक पार्ने यहाँको सुन्दर वातावरण। यही वातावरणसँग गाँसिएको छ हाम्रो तन र मन। हाम्रो यात्रा रमाइलो गर्दै अगाडि बढिसकेको छ। यो उकालो चढ्दै हामी हाम्रो आजको मिसन पुरा गर्नको लागि अगाडि बढिरहेका छौँ। पछाडि रहेका यात्रीहरू अलमलमा परिरहेका छन्, कुन बाटो भएर त्यो बल्लेको चुचुरोमा पुग्ने भन्ने विषयलाई लिएर। भने अगाडि बढिरहेका यात्रीहरू रमाइलो गर्दै आफ्नो यात्रालाई निरन्तरता दिइरहेका छन्। यसको नाम हो चुत्रो। यसरी चुत्रोको फुल फललाई रसस्वादन गर्दै यी यात्रीहरू आफ्नो यात्रा अगाडि बढाइरहेका छन् र भोक तिर्खा यसरी मेटाउँछन् जङ्गलमा पाइने विभिन्न फलफुल तथा जडीबुटीहरूको रसस्वादन गरेर। ल, हाम्रो यात्रा अगाडि बढाउँ है त। अब यसरी सुरु हुन्छ हाम्रो नयाँ यात्रा। मनै मोहक पार्ने विभिन्न फलफुल तथा जडीबुटीहरू। यो हराभरा जङ्गल, यही जङ्गलले हामीलाई अगाडि बढ्न सहयोग गरिरहेको छ अक्सिजन दिएर। केही यात्रीहरू थकान महसुस गरिरहेका छन्, तर पनि हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ। रमाइलो गर्दै अगाडि बढिरहेका यात्रीहरू फोटो सेसनमा व्यस्त देखिन्छन् भने कोही रमाइलो गर्दै अगाडि बढिरहेका छन्। हरियो वनजङ्गलमा ठिङ्रिङ्ग सुकेका ठिगाका सुकेका रुखहरू, तिनै रुखहरूले आफ्नो दुःख पोखिरहेको जस्तो लाग्छ। नाच्दै गाउँदै यसरी हाम्रो यात्रा निरन्तर रूपमा अगाडि बढिरहेको छ। कठिन बाटो तर आनन्दमय यात्रा। यो यात्रालाई हामीले निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ, हाँस्दै खेल्दै मनोरञ्जन गर्दै। हेर्दा डरलाग्दो तर आनन्दमय यहाँको सुन्दर वातावरण। हामी यही स्थानमा बल्ल प्रवेश गरेका छौँ। अब चुचुरोमा पुग्न केही मिनट मात्र बाँकी छ। यो सुन्दर प्रकृतिसँग लडीबुडी खेल्दै, नाच्दै गाउँदै हामी हाम्रो यात्रा निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। नाच्दै गाउँदै रमाइलो र ठट्टा गर्दै यसरी हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ। जति हेऱ्यो हेरौँ लाग्ने यहाँको परिदृश्य र एकदमै रमाइलो यात्रा। यो यात्रासँग हाम्रो तन मन सबै गाँसिएको छ र यो प्रकृतिसँग पनि हाम्रो रमाइलो अनुभव यहीँ साटिएको छ। यो विश्वमै दुर्लभ मानिने रेड पान्डाको प्रमुख स्थल, जहाँ भेटिने गरिन्छ हाम्रो दुर्लभ प्रणाली, सरी दुर्लभ प्राणी हाब्रे। रमाइलो गर्दै यसरी हाम्रो यात्रा अगाडि बढ्छ। 1000 माइलको बाटो एक पाइलाबाट सुरु हुन्छ भने जस्तै यी यात्रीहरूको यात्रा पनि एक पाइलाबाट सुरु भएर 3000 मिटरको उचाइमा पुगिसकेको छ। यसलाई देखाउनु पर्ने त नहो, तर पनि हामीले देखाइरहेका छौँ यहाँको अर्ग्यानिक धुम्रपान। यो यात्रा यसरी अगाडि बढिरहेको छ। लेकाली भेगमा पाइने यी रुख वृक्षहरू, जसको बिचैमा छ बल्ले भन्ने चुचुरा, त्यही चुचुरोको मिसन हो आजका यात्रीहरूको। यसरी अगाडि बढ्छ हाम्रो यात्रा। यसरी हातेमालो गर्दै हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ। यो खोल्सा परेको ठाउँ र डरलाग्दो भिर, यही भिरमा हाम्रो यात्रा सुरु हुन्छ यसरी। बाटो अप्ठ्यारो भए पनि हाम्रो यात्रा मनोरञ्जन गर्दै आनन्दमय वातावरणमा अगाडि बढिरहेको छ। अप्ठ्यारो र सकसपूर्ण यो यात्रा तर खुसीले भरिएको छ। पहाडमा हिँड्नुपर्ने तर जुकाहरूको ह्राससँग लड्नुपर्ने यो यात्रा लड्दै पड्दै यसरी अगाडि बढिरहेको छ। घाँस वृक्ष र जडीबुटीले चट्ट सजिएका यी पाखा पहराहरू, यिनै पहराहरूसँग जोडिएको छ हाम्रो अटुट सम्बन्ध। हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ। दृश्यमा स्पष्ट रूपमा महाबुवाको डाँडो देख्न सकिन्छ। विभिन्न दृश्यहरूको अवलोकन गर्दै हामी हाम्रो यात्रा यसरी निरन्तर अगाडि बढाइरहेका छौँ। कहाँ जाने, के खाने, कसरी हाम्रो यात्रालाई सहज बनाउने भन्ने विषयमा आफ्ना विचारहरू प्रकट गर्दै हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ। सुन्दर प्रकृति, जुन प्रकृतिसँग जोडिएको छ हाम्रो हृदयदेखिको गहिरो सम्बन्ध। हामी केही समय हिँडिसकेपछि बल्या पिठन्नाया भन्ने ठाउँमा पुगेका थियौँ। यहाँ हाम्रो यात्रा रमाइलो गर्दै अगाडि बढिरहेको छ। बाटोमा भएका विभिन्न बारहरू हटाउँदै हामीले हाम्रो बाटोलाई खुला गर्दै यात्रा अगाडि बढाइरहेका छौँ। हाम्रो यात्रा सकसपूर्ण भए पनि मनोरञ्जन गर्दै अगाडि बढिरहेको यो यात्रा एकदमै हर्षोल्लासका साथ अगाडि बढाइरहेका छौँ। केही यात्रीहरू थाकेको महसुस गरिरहेका छन्, तर पनि यात्रा निरन्तर रूपमा अगाडि बढिरहेको छ। यो हो आजका यात्रीहरूको अर्को प्रमुख अप्ठ्यारो खुट्किला। यही खुट्किलामा अगाडि बढिरहेको छ यी यात्रीहरूको यात्रा। सकसपूर्ण भए पनि एकदमै खुसीका साथ अगाडि बढिरहेको यात्रा मनोरञ्जनात्मक छ, तर जोखिम भने कम छैन यहाँ। रमाइलो गर्दै हाँसो ठट्टा गर्दै यो यात्रा रोकिएको छैन। विभिन्न जडीबुटीहरू सङ्कलन गर्दै हाम्रो यात्रा अगाडि बढिरहेको छ। यात्रा एकदमै जोखिम छ।
तर पनि यो जोखिमपूर्ण यात्रालाई मनोरञ्जनमा रूपान्तरित गर्दै हामी हाम्रो यात्रा अगाडि बढाइरहेका छौँ।